वाउ, दसैँ आउँदाखेरि चाहिँ यो काँसको फुल फुल्छ नि, यस्तो दामी। बाटोमा आउँदा सरर आउँदा पनि यस्तो दामी देखेको कि यस्तो रमाइलो। म एक्लै साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भने जस्तै हो होइन।
यो चाहिँ चाम्रे।
दसैँको लागि सँगालेको कालो काँक्रो।
Hello, good morning. कान्छा र म चाहिँ यता फुपूहरूको तुम्सीका मितिनी फुपूको घरमा दुध लिन आएको। सो हिजो फुपूहरू टिप्न जानुभएको अरे। यो चाहिँ ओखरकै दन्ते ओखर होइन, यो चाहिँ हाम्रो गाउँको लोकल ओखर के।
चार।
हाम्रो गाउँको स्पेसल खाजा आज भोलिको। हामी यहाँ लाटा बाजे, हाम्रो मामा, हामी सबैजना बसेर यहाँ बाजेले यो उसिनेर दिनुभएको छ। यो चाहिँ यसो गरेर यसो गरेर निकालेर खाने हो। लोकल भालेर अनि यहाँ ढेँडो उसिनेर राखेको छ, के ढेँडो मारेर राखेको छ अघि नै। टक्क लाएर फाइनली लोकल भालेको मासु, ढेँडो, डल्ले खुर्सानी, कागती खाएँ ल।
दसैँ आयो तिहारै आइसक्यो, तिहारै आइसक्यो, रङ्गी चङ्गी माहौल छाइसक्यो, जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
स्याबास।
वाउ, दसैँ आउँदाखेरि चाहिँ यो काँसको फुल फुल्छ नि, यस्तो दामी। बाटोमा आउँदा सरर आउँदा पनि यस्तो दामी देखेको कि। ल गाइस, हेलो, गाउँ जाँदैछु। यो बाटोमा एकछिन बिसाएर यो भ्यू खिचेँ, यस्तो दामी देखाएको छ है। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ। म कोपिला घले, तपाईँ हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, मैले पुरा आशा राखेको छु। र आज चाहिँ मेरो हातमा देख्न सक्नुहुन्छ यहाँ DJI को मिनी माइक। म चाहिँ यो मिनी माइक चाहिँ बाट चाहिँ फर्स्ट टाइम भिडियो रेकर्ड गर्न जाँदैछु। कस्तो सुन्दर रहेछ भनेर ट्राई गर्दैछु। Check check mic check. अनि यो सानो छ तर यसको काम चाहिँ ठुलो छ। अनि गाउँ जाँदैछु, दसैँ आइसक्यो नि त। अनि बिहान आएको, अनि गोठाबाट 8:30 बजीतिर निस्केको थियो, 10 बजिसक्यो यहाँ। अनि यो चाहिँ हाम्रो सोती झरना आइपुगेको छु है। अनि यो चाहिँ मेरो स्कुटर यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ खताल खुतुल गरेर मेरो क्यामेराहरू निकालेको थियो। अनि यो चाहिँ हाम्रो बारपाक जाँदाखेरि बाटोमा पर्ने एकदमै राम्रो झरना, भुइँमा एकदमै राम्रो झरना, सोती झरना हो यो चाहिँ। मैले प्रायः मेरो भिडियोहरूमा हालिरहेको हुन्छु यो बाटो हिँड्दाखेरि। अनि दसैँ आयो नि त, देख्न सक्नुहुन्छ यो सेताम्मे फुलेको काँसको फुलहरू के। यो काँस फुलेपछि त बल्ल दसैँ आएको त्यो भाइब आउँछ नि त। अनि त्यही भएर यता दरौन्दी खोला कल कल बगेको छ है। अनि यो काँस फुलेको बाटैभरि मेरो पछाडि एकजना भएको भए कति राम्रो भिडियो गर्थ्यो होला, म त एक्लै भएर भिडियो त्यति क्याप्चर गर्न पाएन। यस्तो राम्रो वेदर गरेछ आज, घाम लागेको छ है। अनि यो काँसको फुलहरू पनि यस्तो फुलेको छ, सेताम्मे भएको छ। अनि म अब यहाँ टिकटक बनाउँछु, भिडियो बनाउँछु, हेर्दै गर्नुहोला। ह्याप्पी दसैँ है, दसैँको एकदमै अग्रिम शुभकामना।
सबै देश विदेश छरेर रहनुभएका, मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका मेरा प्यारा प्यारा सम्पूर्ण युट्युब परिवारलाई धेरै धेरै दसैँ आउँदै गरेको विजय दशमी 2082 को धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै अब म चाहिँ एकछिन यताको भ्यू इन्जोय गर्छु है त। यस्तो रमाइलो, म एक्लै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै हो होइन। आहा, प्रकृतिमा यसरी रमाउनुको नि छुट्टै मजा छ भाइ। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। आहा, कस्तो मजा, कस्तो रमाइलो गर्यो। अब फर्किनुपर्छ गाइस।
आज चाहिँ टक्क लाएर हाम्रो लघु बाजेले लोकल भाले पठाइदिनु भएको छ। लोकल भाले र अनि यहाँ ढेँडो उसिनेर राखेको छ, के अरे ढेँडो माडेर राखिराखेको छ अघि नै। टक्क लाएर ढेँडोसँग लोकल भालेको सुप खानुपर्छ है। अनि गाउँमा चाहिँ आएर म चाहिँ अब ऱ्यान्डम कामहरू यस्तै हुन्छ नि, घरको कामहरू यताउता गर्दा गर्दा बिजी भइ नै हाल्यो। भिडियो चाहिँ यताउता भइरहेछ है। टक्क लाएर मैले यहाँ पोल्दैछु अथवा। अनि यहाँ देख्न सकिन्छ हाम्रो फुपूले हिजो हामी कान्छा र म दुध लिन जाँदाखेरि पठाइदिनु भएको भर्खर उसिनेर अब सुकाउनुपर्छ, यसलाई उसिनिसकेको छ, अब सुकाउनुपर्छ यसलाई। लोकल भाले चाहिँ सानो चाहिँ सानो हुन्छ, तर मिठो चाहिँ असाध्यै मिठो हुन्छ है। फेरि हामी चाहिँ कुखुरा मासु चाहिँ पकाउँदा बाहिरै पकाउँछौँ, बाहिरै खान्छौँ। मैले अघिल्लो भिडियोमा भनेको छु, भित्र चल्दैन हाम्रो। यसरी आगोमा पोलेपछि चाहिँ एकदम सही हुन्छ। फाइनली लोकल भालेको मासु, ढेँडो, डल्ले खुर्सानी, कागती खाएँ ल। आज हामी धान कुट्न जाँदैछौँ ढिकीमा। दसैँमा भेडाको मासुसँग खाने के अरे चामल, रातो धान ढिकीमा कुट्नलाई भनेर जाँदैछु। भाउजूले पनि यहाँ धान बोक्नु भएको छ सर्वोत्तम सिमेन्टको बोरामा। यो चाहिँ ताम्रे चामल हो है गाइस। ताम्रे चामल भनेको चाहिँ म यहाँ देखाउँछु कस्तो हुन्छ भनेर होइन। यस्तो हुन्छ रातो रातो भात चाहिँ बहुत रातो हुन्छ, एकदम रातो हुन्छ भात चाहिँ। आया दसैँको मासु भेडाको मासुसँग बचाउनु पर्ने भात चाहिँ यही हो। नाम रूपाले खुन रूपासँग एउटा रूपाले अर्को रूपाले खुन आयो।
मिदिने
हाम्रो घरको, मेरो घरको धान कुट्ने दिन। अनि धान कुट्न आउँदाखेरि चाहिँ ढिकीमा उनीहरू यसरी केलाइरहेछन्। यो धान पुरै चामल पुरै रातो रातो हुन्छ नि त, धान पकाउँदा कस्तो रातो हुन्छ। अनि मिसाएर खान्छौँ तलको बजारको चामलसँग। यता मेरो साथीहरू नि, सम्झ गुरुको साथीहरू सबै आउनु भएको छ। हाम्रो हितो दिदीको छोरी चाहिँ स्कुलबाट डाइरेक्ट यहाँ आएको छ मम्मीहरूसँग। यता भाउजू र दिदीले त्यहाँ खाँदै हुनुहुन्छ। हामी चाहिँ अलिअलि त्यो बजेको त्यो धान चाहिँ केलाइरहेको छौँ।
के
हाँ,
बिहा हेरेको।
बिहा हेरेको यहाँ केलाउनु पऱ्यो नि त। ढिकीमा धान कुटेर भ्याइसक्यो।
मासी धान।
मासी धान ढियामा ताम्रे तामारे रातो।
यो ताम्रे।
अनि यहाँ बोजूको घरमा चाहिँ आएर यहाँ खाजा खाँदैछौँ आँगनमा। यो चाहिँ बोजूको घर भयो
घरमा आएर आँगनमा बसिरहेको छु या त।
आँगनमा। जुगुन चिया बुलेसँग यहाँ अचार खान लागिरहेछौँ। बोजूले उता आलु उसिन्नु भएको छ। यो चाहिँ हाम्रो गाउँको स्पेसल काँक्रो, मुले, लोकल आलु अनि यहाँ चटपट।
टिममा अदाकोले ती पलाइन के होले फेरि त्यसले होइन पल भयो मेरो सन चिमी लङ या फेरि मेरो सन
चटपट चाहिँ हाम्रो चाहिँ एकदमै स्पेसल बन्दैछ। किन भन्दाखेरि चाहिँ चटपटमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति धेरै थरी थरी चिज मिसाएर बनाउन लगाइरहनु भएको छ हाम्रो मिना आमाले। अनि हाम्रो हितोको छोरी चाहिँ हामी सँगसँगै हिँड्ने भइसकेको छ, सामेल भइसकेको छ।
सामेल भएछ। यो क्यामेरा त डल्लो तगी भएर फुकेर फुक्यो भएर पहिला
मेरो चम्चा ग्रुप चाहिँ अब काठमाडौँबाट दुईजना मात्रै आउन बाँकी छ। अनि यहाँ गाउँको एक दुईजना छुट्नु भएको छ। अनि हामीहरू चाहिँ यहाँ चटपट खाएर रातो धान कुटेर खाजा खान लागिरहेको छौँ है।